नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अर्थपथ.कमको टेलिभिजन संस्करण अर्थपथ टिभी। म रमेश पौडेल यहाँहरूको साथमा छु। दर्शकबिन, आज हामी तपाईँहरूलाई नयाँ संसद भवन देखाउनेछौँ। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र मतगणना जारी रहेको छ। अहिलेसम्मको मत परिणाम हेर्दाखेरि सबैभन्दा पहिलो पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अगाडि बढिरहेको छ। यो अगाडि बढिरहँदाखेरि अहिले यति बेला सर्वत्र चासोको रूपमा के हेरिएको छ भने नयाँ बन्दै गरेको संसद भवन कस्तो छ, कस्तो हालतमा छ भनेर भन्ने कुरा पनि सर्वत्र चासोको विषय बनेको छ। आज हामी तपाईँलाई यही नयाँ संसद भवन, बन्दै गरेको संसद भवन देखाउनेछौँ। पुरानो भवन चाहिँ भदौ 23 र 24 गते भएको जेनजी जनआन्दोलनमा डढेर नष्ट भइसके पछाडि नयाँ भवन चाहिँ बन्नको लागि तीव्र तयारी भइरहेको छ। अहिले चुनावी परिणामहरू आउँदै गर्दाखेरि यति बेला नयाँ संसद भवनमा चाहिँ भने सिंहदरबारभित्र रहेको नयाँ संसद भवनमा भनेर भने यति बेला धमाधमहरू कामहरू भइरहेको छ। हामीसँगै जोडिनु होला, त्यो तपाईँहरूलाई हामी देखाउने नै छौँ। यो तपाईँले देखिरहनु भएको पछाडिको दृश्य पनि यो बन्दै गरेको नयाँ संसद भवनको हो। यहाँभित्र चाहिँ भनेको प्रतिनिधि सभाका सदस्यज्यूहरू बस्नुहुनेछ, माननीयज्यूहरू यहीँ बसेर संसद भवन चाहिँ सञ्चालन हुनेछ। अहिले चाहिँ एकदम कन्स्ट्रक्सनकै क्रममा छ। यो अब सकिन्छ सकिँदैन के यसै भन्न सकिने अवस्था छैन। हामीले यहाँनिर संसद भवनका इन्जिनियरहरूसँग पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उहाँहरूको चाहिँ यही संसद भवनकै विषयमा चाहिँ विभिन्न छलफलहरू भएको कारणले गर्दाखेरि अहिले उपस्थिति हुन नसक्ने जानकारी हामीलाई गराउनु भएको छ। हामीसँग जोडिरहनु होला। तपाईँलाई संसद भवनको पुरै एरिया, भित्री एरिया, बाहिरी कस्तो देखिरहेको छ, कता कता कसरी कसरी बनिरहेको छ भनेर भन्ने कुराहरू हामी देखाउने नै छौँ। हामीसँग जोडिराख्नु होला। दर्शकबिन, यो पछाडि तपाईँले देखिरहनु भएको छ, यो पछाडिको दृश्य भनेर भनेको चाहिँ अब आउने संसदहरू चाहिँ भनेर भनेको यो पछाडिको भवनमा बस्नुहुन्छ। पहिलो पटकको बैठक भनेर भनेको अब केही समय पछाडि, केही दिन पछाडि निर्वाचनको सम्पूर्ण परिणाम आइसके पछाडि भनेर भनेको यो पछाडि देखिएको भवनमा चाहिँ बसेर पहिलो बैठक सञ्चालन हुनेछ। सायद केही बैठकहरू यहीँ सञ्चालन हुनेछ। ज्येष्ठ सांसदले भनौँ न, ज्येष्ठ सांसदले चाहिँ यहीँ बसेर सबैबाट, सबै जिल्लाहरूबाट, सबै निर्वाचन क्षेत्रहरूबाट आउनुभएका सांसदहरूलाई चाहिँ, प्रतिनिधिहरूलाई चाहिँ यहीँनिर बसेर शपथ खुवाउने सरकारको तयारी रहेको छ। आउनुहोस्, आज हामी तपाईँलाई यो भित्र लग्छौँ, कस्तो छ, कस्तो देखिरहेको छ, कति बनेको छ, हामीले यो रिपोर्ट बनाइरहँदाखेरि कति बनिसक्यो भनेर भन्ने कुरा आज हामी तपाईँहरूलाई देखाउनेछौँ।